झाँक्री शासन र जुन आर्मी शासन दुइटै उहाँको चाहिँ मैले खेपेँ, मैले झेलेँ होइन, त्यसमा पनि मलाई गुनासो होइन। उहाँ बाटो भो जान्ने हो चाहिँ कुन मानेमा म बाटो जान्ने भएँ त? मैले एउटा उहाँलाई गुरु मानिरहँदा मैले शिरमा राखेर शिरोपर गरेर हिँडेको म व्यक्ति हो कि म एउटा पत्रकार जस्तो मान्छे एउटा धामी झाँक्रीको चेला बनेर हिँड्नु पहिलो कुरो आफैमा चुनौती कुरा हो भनेर भन्नुभयो।
तपाईँसँग प्रमाण छ?
छ, मसँग छ, बकाइदा छ, उहाँकै नम्बरबाट उहाँकै वाट्सएपबाट नम्बर आएछ। मलाई अलिकति नराम्रो लाग्यो। अरे गाँठे, युट्युबर, युट्युब सम्बन्धी टेक्नोलोजी र प्रविधि चलाउने हामी आज सुभाष गुरुङलाई एक्कासी कसरी यो चाहिँ होइन थाहा भयो कि कपिराइटका कुराहरू यहाँ दुनियाँ कुराहरू गरेर म्याच।
स्वागत छ कुशलजी यहाँलाई।
नमस्कार, धन्यवाद अभियानजी।
जस्तो तपाईँको के हो समस्या र तपाईँको गुनासो भन्नुहोस्।
मेरो समस्या र गुनासो त्यस्तो खास केही पनि छैन होइन।
हजुर
खालि के हो भने म जति बेला लट्टे झाँक्री सेवा च्यानल सञ्चालन गर्थेँ, लट्टे झाँक्री सेवा सञ्चालन गर्नुको यस अर्थ मैले लट्टे झाँक्री सेवा च्यानल सञ्चालन गरिरहेको थिएँ।
हजुर
भारतीय नागरिक सुभाष गुरुङ जब नेपालमा म लट्टे झाँक्री हो, लट्टे झाँक्रीको अवतार हो अथवा 600 वर्ष पुरानो म झाँक्री हो भनेर जब आइसकेपछि म लगायत मेरो सहकर्मी भाइ विक्रम लिम्बू, साथै हाम्रो अर्को खेम लिम्बू, खेम देवन, खेम देवन हामी सुभाष गुरुङलाई लिएर प्युठानको खलङ्गामा गयौँ र प्युठानको खलङ्गामा हामी लगभग 2 दिन 2.5 दिनमा पुग्यौँ, रात साँझ दिन रात गरेर।
हजुर खेमदेव,
त्यहाँ पुगेर गइसकेपछि हामी त एउटा के छ भने लट्टे झाँक्री भन्दा पनि सुरुमा त हामीले उहाँलाई एउटा विदेशी पाहुनाको रूपमा चिनेका थियौँ। विदेशी पाहुना नेपाल आइसकेपछि उहाँलाई स्वागत गर्नुपर्छ, हाम्रो नैतिकता हो, हाम्रो कर्तव्य भनेर हामी ठानेर गयौँ र गइसकेपछि श्रृङ्खलाबद्ध उहाँको भिडियोहरू बनायौँ। प्युठानको खलङ्गामा झाँक्री थानमा गयौँ, उहाँले पाठपूजा गरेको, त्यहाँको गाउँलेहरूसँग अन्तर्सम्बन्ध गरेको, अन्तर्संवाद गरेको सम्पूर्ण भिडियोहरू हामीले बनायौँ र हामीले सहकार्य हाम्रो विक्रम भाइसँग जो हामी गऱ्यौँ, हामीलाई त्यहाँ जस्तो हामीले घाम पानी सहेर आयौँ अथवा हामीले आफ्नो ठाउँमा छ त्यो त एउटा त्यो कामयाब भयो। हामीले बनाएको भिडियोहरू सारा नेपाली भक्तजनहरूले, नेपालीहरूले त्यो हेरे।
ठिक छ, त्यो त सारा दर्शकहरूलाई थाहा छँदैछ। तपाईँहरू यत्रो एक वर्षसम्म चाहिँ लट्टे झाँक्री सेवा चलाएर हिँड्नुभयो, उहाँसँगै धेरै समय हिँड्नुभयो। अहिले चट्टै उहाँसँग तपाईँको सम्बन्ध किन दूर भयो?
यो यस्तो छ श्रृङ्खलाबद्ध। म अलिकति भौतिकवादी त हुँदै हुँ, म अलिकति कम्युनिजम विचारधाराको एउटा युवा हो, त्यसमाथि पनि एउटा म मिडियाकर्मी हो। मिडियाकर्मी र सञ्चारकर्मी भइरहँदा पनि अलिकति आध्यात्मिक आस्था पनि बोकेको एउटा म मान्छे हो। त आध्यात्मिक आस्था पनि बोकेको मान्छे भएको कारणले गर्दाखेरि सुभाष गुरुङले लट्टे झाँक्रीको जुन प्रकारको उहाँले देवी देवता बोलाएर जुन किसिमको उपकार अथवा धामी झाँक्री विधा अनुसार गर्नुभयो, त्यो गरेको काम मलाई ठिक लाग्यो, राम्रो लाग्यो। त्यो कारणले गर्दाखेरि उहाँलाई साथ दिनुपर्छ, उहाँलाई साथ सहयोग सँगसँगै यो एउटा उहाँले गरेको काम चाहिँ विश्व सामु रोशन गर्नुपर्छ भनेरै म लागि परेको हो।
जब अहिले उहाँ नेपाल आइसकेर धेरैजनालाई चाहिँ उपकार, तपाईँको मतलब उपकार गरेर फर्किसक्नुभयो होइन, तपाईँसँग जब उहाँ नेपाल आउँदा तपाईँको भेटघाट भयो कि भएन?
लट्टे झाँक्री वास्तवमा नेपालको देवी देवता हो।
को हुन् लट्टे झाँक्री स्पष्ट भयो?
लट्टे झाँक्री भनेको प्युठानको खलङ्गामा रहेको थान थपना रहेको छ र लट्टे झाँक्री एउटा वनको देवता हो। लट्टे झाँक्री जो हामी सुभाष गुरुङले चित परिचित गराएअनुसार, हामीले देखेअनुसार र त्यहाँको गाउँलेहरूले साँची बके अनुसार लट्टे झाँक्री वनको देवता हो। लट्टे झाँक्री वनको देवतालाई पूजा गर्ने पुजारी सुभाष गुरुङको जिजुबाजे हुनुहुन्थ्यो। सुभाष गुरुङको जिजुबाजे धनवीर गुरुङले चाहिँ लट्टे झाँक्री वनको देवताको पूजा गर्नुहुन्थ्यो र ऊ एउटा त्यति बेलाको पुरानो झाँक्री थियो। सुभाष गुरुङको जिजुबाजे जो झाँक्री हो, उही झाँक्री सुभाष गुरुङको शरीरमा छ। शरीरमा आएर चाहिँ ऊ के गरेछ, पुस्ता खेलिरहेको छ। यसकारण जिजुबाजे धनवीर गुरुङको जुन झाँक्री हो, उसैको चेला सुभाष गुरुङ हो र सुभाष गुरुङको शरीरमा आएर म नै लट्टे झाँक्री हो, म खुद लट्टे झाँक्री हो भन्छ।
लट्टे झाँक्री भनेको त्यो हो।
तर ठिक छ, त्यो स्पष्टीकरण त तपाईँले दिनुभयो, तर उहाँले एउटा भिडियो मार्फत तपाईँलाई के सन्देश दिनुभएको छ भने गुरुले भनेको केही पनि कुरा नमान्ने, गुरुभन्दा अगाडि बाठो हुन खोज्ने, त्यो भएर चाहिँ मैले छोडिदिएको मात्रै हो, मैले भाइलाई नराम्रो केही पनि भनेको छुइनँ भनेर उहाँले एकदम पोजिटिभ सन्देश दिनुभएको छ। तपाईँको दुखेसो चाहिँ किन?
होइन, मेरो यसमा दुखेसो होइन। उहाँसँग हिँड्दा डुल्दा उहाँले जस्तो किसिमको चाहिँ व्यवहार गर्नुहुन्थ्यो त्यो व्यवहार पनि, व्यवहारको बारेमा मैले कुनै गुनासो गरेको छैन।
तर भन्नु,
व्यवहार जस्तो एउटा लट्टे झाँक्रीको छुट्टै एउटा व्यवहार छ अनि सुभाष गुरुङको अर्कै व्यवहार छ क्या। जति बेला झाँक्री चढ्छ उहाँ छुट्टै तरिकाले बोल्नुहुन्छ, छुट्टै तरिकाले उहाँको हावभाव चालचलन, अनि देउता छोडिसके सुभाष गुरुङको चाहिँ हावभाव अर्कै छ।
त्यो त उहाँको व्यक्तिगत कुरा हो नि त।
उहाँहरूको सुन्नुहोस्, झाँक्री शासन र जुन आर्मी शासन दुइटै उहाँको चाहिँ मैले खेपेँ, मैले झेलेँ होइन, त्यसमा पनि मलाई गुनासो होइन। उहाँ बाटो भो जान्ने हो चाहिँ कुन मानेमा म बाटो जान्ने भएँ त? मैले एउटा उहाँलाई गुरु मानिरहँदा मैले शिरमा राखेर शिरोपर गरेर हिँडेको म व्यक्ति हो कि म एउटा पत्रकार जस्तो मान्छे एउटा धामी झाँक्रीको चेला बनेर हिँड्नु पहिलो कुरो आफैमा चुनौती कुरा हो। र उहाँलाई त्यस्तो लाग्यो होला, तर म उहाँभन्दा जान्ने छु भनेर म बोलेको पनि होइन। हाम्रो मिडियाको हैसियतले हामीले बिचबिचमा बोल्नुपर्ने कुराहरू मैले बोलेँ होइन, त्यो हाम्रो एउटा हो।
तर तपाईँले त गुरुको कुरा केही पनि मान्नुहुन्न थियो अरे नि त, त्यही भन्नुभएको छ।
कसरी नमानेको भए त उहाँले अहिलेसम्म मैले उहाँको चाहिँ मैले घुङ्रिङ चाहिँ बनाउनेदेखि लिएर थान थपना बनाउनेदेखि लिएर उहाँको भेटी दक्षिणा उठाउनेदेखि लिएर उहाँको थान थपना सफा गर्ने काम मैले सबै गरि नै रहेको थिएँ। त कसरी नमानेको भए त उहाँलाई एउटा मैले गुरु अथवा एउटा पिता समान मानेर जस्तो एउटा छोराले आफ्नो बाउलाई सपोर्ट गरेर क्या, बाउलाई छोराले सपोर्ट गरेर ऊ बोल्छ, त्यस मानेमा कुनै ठाउँमा बोलियो होला, तर ऊभन्दा जान्ने छु भनेर म बोलेकै होइन।
जस्तो तपाईँले होइन, हामीले देखेको देखेअनुसार पछिल्लो समय तपाईँले जुन तरहरामा कार्यक्रम राख्नुभयो, इटरी तरहरामा, त्यहाँ कार्यक्रम राख्दै गर्दाखेरि तपाईँले नै मिडिया सामु मिडिया प्रस्तुत साथीहरूलाई चाहिँ के भन्नुभएको थियो भने मलाई नै लट्टे धामी आइसकेको छ, म नै गुरु हो, अब म लट्टे धामीको लट्टे झाँक्रीको ठाउँमा मै उपचार गर्न सक्छु भन्दै चाहिँ तपाईँले लट्ठीले नै टुइँ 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 मान्छेहरू उठाएको देखिएको छ। के हो वास्तविकता? तपाईँलाई लट्टे झाँक्री आएको हो वा होइन?
पहिलो कुरो हाम्रो मिडियाकर्मी साथीलाई तपाईँको प्रश्न होइन तपाईँले गर्न पाउनुहुन्छ, तर पहिलो कुरो तपाईँलाई यो कुरा म क्लियर गर्न चाहन्छु कि कहाँनिर मैले कुन दिन चाहिँ म आफै लट्टे झाँक्री हो, म लट्टे झाँक्रीले जस्तै उपचार गर्न सक्छु भनेर पहिलो मैले बोलेको तपाईँले चाहिँ अडियो र भिडियोसहित प्रमाण लिएर आउनु होला। खालि यति हो, लट्टे झाँक्रीको आदेशमा लट्टे झाँक्रीलाई भिडियो कल गरेर अथवा सुभाष गुरुङलाई कल गरेर लाइभ उहाँको आदेश र निर्देशन अनुसार पाठपूजा चाहिँ गर्न सक्छु भनेको मैले
भनेपछि तपाईँले म आफै लट्टे झाँक्री हो भनेको होइन
छैन। त्यो म कुनै पनि हालतमा म आफू लट्टे झाँक्री होइन पनि र लट्टे झाँक्री हुँ भनेर मैले कदाचित बोलेको पनि छैन काहीँ कतै।
तपाईँको। त्यसो भए किन त लट्टे झाँक्री सुभाष गुरुङले चाहिँ भाइ मलाई ज्यादा बोल्न नलगाऊ, यदि बोल्नु पर्यो भने म तिम्रो कालो चिट्ठा खोल्छु, तिमीलाई तिम्रै साथीहरूले नै कुट्छ नै भनेर सन्देश दिनुभएको छ।
त्यही त मेरो कालो चिट्ठा के छ मजाले खोल्दा हुन्छ होइन। उहाँको आफ्नो व्यक्तिगत कुराहरू होला, मेरो व्यक्तिगत कुरा होला कि मैले कहाँनिर, र अहिलेको तपाईँको प्रश्नको मैले एउटा जवाब दिनुपर्छ। र तरहरामा भएको कार्यक्रमको आयोजक म होइन, तरहराको आयोजक उहाँकै चेली सरिता माताको नेतृत्वमा त्यहाँको टोल विकासको समूह मिलेर आयोजना गरेको त्यो झाँक्री पूजा हो। मैले भलै पछाडिबाट केही उहाँलाई साथ सहयोग सपोर्ट गरेको हो कि त्यो
तर त्यहाँ त तपाईँले मिडियाहरूलाई बहिष्कार गर्न लाउनु भएछ नि त।
मैले गरेको छैन, मैले बहिष्कार गरेको छैन,
त्यहाँ तपाईँ त स्वयं आफै मिडियाकर्मी भएर अन्य मिडियाकर्मीलाई चाहिँ बहिष्कार जस्तो गर्नुभयो, नत्र त त्यहाँनिर तपाईँ केही हिमचिम बढी देखेको थियो, त्यहाँनिर
होइन, मैले बहिष्कार गरेकै छैन। र कहाँनिर गरेँ, कुन आधारले गर्ने होइन।
गर्न त लाउनु भयो होला नि त।
मैले फोन गरेर चन्द्रमानलाई सोध्नु लगायत अरू सबैलाई सोध्नु, मैले त उल्टै फोन गरेर बोलाएको छु।
तर धेरै तपाईँले राजनीति खेल्नुभयो भनेर धेरैको गुनासो छ, के कुरा के हो?
यो त बाहिरबाट एउटा अन्दाज गर्ने कुरा न हो, किनकि म लट्टे झाँक्रीको पछि हिँडेको कतिपयलाई मन नपरेको पनि हुनसक्छ, थियो होला।
अब
त्यो मानेमा मलाई त्यो खालको आरोप लाउने, आक्षेप लाउने काम हुनसक्छ।
जस्तो अहिले लट्टे झाँक्रीले तपाईँलाई नलिँदाखेरि नहिँड्दाखेरि तपाईँलाई रिस उठेको छ, त्यस्तै त्यो बेला नि तपाईँको आधारमा अरू मिडियाकर्मीहरू रिसायो भन्नु खोजेको हो।
जस्तो हुनसक्छ अरू मिडियाकर्मीहरू जस्तो जसले सुरुमा भाइरल बनाउनु भयो, जस्तो तिनजुरे अनलाइनलाई अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूले भाइरल गर्नुभयो, लट्टे झाँक्रीलाई चिनाउने काम गर्नुभयो, उहाँको आदर सत्कार सम्मान भएन होला, उहाँसँग काम गर्ने टिमका साथीहरूलाई पनि चित्त बुझेन होला, त्यो कारणले मलाई त्यो खालको आरोप लाउनु सक्छ, स्वाभाविक हो।
मैले यही कुरा तपाईँलाई जोडेँ, यही कुरा मैले जोडेँ।
र अर्को कुरा भन्छु,
यो पटक आउँदाखेरि लट्टे झाँक्री अर्कै मिडियाकर्मीसँग हिँड्नुभयो, तपाईँसँग जानु भएन।
अब यो कुरा
किन यसको वास्तविकता चाहिँ के हो?
तपाईँमा पनि त्यही घमण्ड भयो कि मैले चाहिँ उसलाई लट्टे झाँक्रीलाई प्युठानसम्म लगेँ, मैले गर्दा भाइरल भयो, अहिले मलाई नै वास्ता गर्नु छोड्यो भनेर त्यही रिस हो कि क्या हो तपाईँमा?
होइन, मैले गर्दा भाइरल भएको होइन, मैले गर्दा उहाँलाई साथ सहयोग चाहिँ मिडियाको क्षेत्रमा प्रचार प्रसारको क्षेत्रमा पुगेकै हो। किनकि उहाँको फोन एक होइन हजार, एक होइन सय होइन हजारौँ फोनहरू चाहिँ मेरो मोबाइलमा मेरो दिन दिन रात घन्टी, दिनको रातको 12 बजीसम्म नि बज्थ्यो। मैले फोन उठाएर गुरुको बारेमा अथवा गुरुको पूजाको बारेमा अथवा जानकारी गराउँथेँ। इभन मेरो मिसेसले, मेरो श्रीमतीले समेत फोन उठाउने काम गर्थ्यो र त्यसरी उहाँलाई एउटा टेवा पुग्ने, साथ सहयोग पुग्ने काम चाहिँ हामीले गरेको हो। र मलाई भन्दा दोस्रो चाहिँ पत्रकारलाई अथवा दोस्रो मिडियाकर्मीले लिएकोमा रिस भन्दा पनि उहाँले मलाई चाहिँ के गर्नुभएको थियो भने बोलाउनु भएको थियो, आओ तिमी आऊ भिडियो बनाउन, म यता भुटानतिर लगायत इन्डियामा पाठ पूजा छ, एक हप्ता जति पूजा हुन्छ भनेर बोलाउनु भएको थियो। जिरो टाइममा आएर उहाँले ठिक छ तिमी नआऊ भनौँ, म आइनँ, हुन्छ म त्यतै नेपालै आउँदैछु, तिमी नआऊ किन दुःख पाउँछौ, हुन्छ गुरु भने मैले। त्यति भनिसकेपछि पछिल्लो समयमा उहाँ पाठ पूजाहरू भयो। त्यहाँ पाठ पूजा हुँदाखेरि त्यहाँ भिडियो जस्तो हाम्रो सम्झना बहिनी जानुभएको रहेछ, त्यो कुरा मलाई थाहा थिएन, पछि थाहा हो। उहाँले खिच्दै गर्दाखेरि बोल्दै गर्दाखेरि उहाँको आवाजहरू र उहाँको 100+ च्यानलमा न्युजमा आउँदै गरेपछि सम्झना बहिनी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो। र उहाँले त्यो भिडियोहरू मैले आफू लट्टे झाँक्री सेवा च्यानल चलाइरहँदाखेरि एकै प्रकारको कन्टेन्ट दिनुपर्ने भएकोले त्यहाँबाट जस्तो 100+ न्युज अथवा उहाँले आफ्नो व्यक्तिगत नाममा पनि खोल्नु भएको छ, त्यहाँ भिडियो अपलोड गरेको भिडियो मैले तानेर हाल्दाखेरि अथवा डाउनलोड गरेर हाल्दाखेरि उहाँले के भनेर मलाई वाट्सएपमा म्यासेज गर्नु भने, भाइ मेरो भिडियो तानेर नहाल्नु है भनेर भन्नुभयो।
तपाईँसँग प्रमाण छ?
छ, मसँग छ, बकाइदा छ, उहाँकै नम्बरबाट उहाँकै वाट्सएपबाट नम्बर आएछ। मलाई अलिकति नराम्रो लाग्यो। अरे गाँठे, युट्युब सम्बन्धी टेक्नोलोजी र प्रविधि चलाउने हामी आज सुभाष गुरुङलाई एक्कासी कसरी यो चाहिँ होइन थाहा भयो कि कपिराइटका कुराहरू यहाँ दुनियाँ कुराहरू गरेर म्यासेज आइरहेको छ त यहाँदेखि होइन थाहा छ होइन,
यसको मतलब टेक्नोलोजी तपाईँलाई मात्रै थाहा छ भन्ने अहमता हो तपाईँमा?
होइन यस्तो हो, यहाँ सुन्नु न, तपाईँलाई चाहिँ के अरू कसैले लट्टे झाँक्रीको वाट्सएपबाट गर्यो भन्ने कुरा हो
त्यो अहम त होइन। र यो बिचमा लट्टे झाँक्रीको नम्बर स्वयंबाट मलाई म्यासेज आएको छ। त
कि चाहिँ के लट्टे झाँक्रीले गरेको हो कि होइन? त लट्टे झाँक्री आफैले गरेको हो।
लट्टे झाँक्रीको नम्बरबाट आएपछि हामीले कानुनी हिसाबले प्रमाणको हिसाबले लट्टे झाँक्रीले गरेको भन्नुपर्छ, सुभाष गुरुङले गरेको भन्नुपर्छ।
अनि जुन कुरा लट्टे झाँक्रीलाई थाहा नै छैन उसले किन गर्छ?
त थाहा कसरी भएन त? उहाँको आफ्नो तपाईँको मोबाइलबाट म्यासेज कसैबाट सेन्डिङ हुन्छ नि, तपाईँलाई थाहा नहुनु तपाईँको बेबुक, त्यो त एउटा मूर्खता हो।
अनि तपाईँले भन्नुभयो लट्टे झाँक्रीलाई यो कपिराइटका कुराहरू केही नै थाहा छैन, अनि उसले चाहिँ एसएमएस टेक्नोलोजी कुरा केही थाहा छैन, एसएमएस गरेर चाहिँ मलाई यो भन्नु
टेक्नोलोजीको कुरा आयो।
टेक्नोलोजीको कुरा थाहै छैन भन्ने कुरा होइन। म चाहिँ के अरे युट्युब चलाउने अथवा चाहिँ भिडियो बनाउने एडिटिङ गर्ने, उहाँले कपिराइटका कुराहरू पनि त्यहाँ जोड्नु भएको छ क्या। त्यो हिसाबले उहाँले कसको कुरा सुनेर अब त्यस्तो खालको म्यासेज गर्नुभयो, त्यो कुन हिसाबले भिडियो नलाएको कि त मलाई फोन गरेर सम्झाउनु भएको पनि हुन्थ्यो होइन। त्यो त्यसरी आउँदाखेरि मलाई अलिकति नराम्रो लागेको हो। त ठिक छ, त्यो नराम्रो लाग्यो, त्यो पनि कोही बात छैन, त्यो पनि डिसमिस, मैले त्यसलाई त्यो गहिरो रूपमा मैले त्यसलाई इस्युको रूपमा लिइनँ। तर पछिल्लो समय नेपाल आइसकेपछि, नेपाल उहाँ 3 दिन अगाडि आइसक्नु भएको रहेछ नेपालमा। र मलाई लगायत धरानका आयोजकलाई समेत उहाँले जानकारी नदिइसकेपछि चाहिँ अलिकति समस्या त्यहाँनिर भयो। किनभने लट्टे झाँक्रीको जुन जति पनि भक्तजनहरू छ, ती भक्तजनहरूले मलाई सेकेन्ड सेकेन्डमा फोन आइरहेको छ, गुरु कहाँ हुनुहुन्छ भनेर फोन आइरहेको छ। मैले के जवाब दिने? म अन्यल
गुरु कहाँ हराउनु भएछ त्यति दिन?
नपरेँ र साथसाथै आयोजक धरानको अमिता राईले आयोजना गर्नुभएको थियो, अमिता राईको नेतृत्वमा। तर त्यो आयोजकलाई समेत अन्यल नपरिसकेपछि आयोजक पनि खटमटमा पऱ्यो र म पनि खटमटमा परेँ र त्यो समस्या अलिकति त्यहाँनिर पनि सिर्जना भयो। तर गुरु यता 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 आएर हाम्रो चाहिँ नि पत्रकार अथवा मिडियाकर्मी बहिनीले नै उहाँलाई घुमाइराख्नु भएको रहेछ अथवा पाठ पूजा गराइराख्नु भएको रहेछ।
होइन। त्यसमा केही भक्तजनहरूको कम्प्लेन पनि छ, 5500 रुपियाँसम्म पनि एकजना व्यक्ति बराबर पैसा लिएको भन्ने एउटा उहाँले भन्नु भएको छ। त्यो प्रमाण अब हामीले सबुत त खोज्यौँ न, ठिकै छ, सामान्य हो, आयोजक हो, त्यो हिसाबले उहाँले उठाउनु भयो होला, चलाउनु भयो होला, हामीलाई त्यसको कुनै आपत्ति छैन। त यहाँनिर उहाँ सम्पर्क विहीन भयो। जब सोमबार गर्ने भनेको जुन कार्यक्रम 3 दिन अगाडिसम्म उहाँको चाहिँ सम्पर्क विहीन भइसकेपछि हामीलाई गाह्रो भएको।